पसिना यसरी आएको छ क्या। पसलमा बिसाउनु पर्ने हुन्छ। मैले सामान चाहिँ लोड गर्दै होइन, गाडी उहाँबाट जाँदैछ। के खानु दिउँ म खेतालालाई?
दियो।
उल्टो ज्याकेट लगाएर आइरहेछ।
गजब बेइज्जती है।
त्यो घिनलाग्दो भएर बसिरहेको छु म चाहिँ। भगेर सुगाहरूले हाम्रो चाहिँ मकै यसरी खाएर, त्यही भएर प्लास्टिक हामीले हाल्दैछौँ। त्यो नभात्नु न, पाक्छ कि।
यसमा पनि सायद होला दाना।
टिक्लिक्क टिक्लिक्क फुल फुलिरहेको छ। एक्स्ट्रा कलरको लागेको मलाई यो। मैले फुल पनि टिपेँ होइन, पन्जा लगाएर ड्याङ्की ड्याङ।
यहीँबाट।
के?
आलु साग।
कटर चट्ट लगाएर खानुपर्ने हुन्छ अब। Hello everyone, welcome back to my channel. It's me, Amro Vlogs, and hope you guys you are fine and I'm also fine. So suddenly we are going to make next vlog. So let's see, let's enjoy this vlog. म चाहिँ अहिले यहाँनिर बरापुलमा आएर बसिरहेको छु होइन। थोरै काम भएको कारणले गर्दा यहाँ टिपाकोमा आएको। अब म चाहिँ फर्किन्छु। बरापुलको अवस्था चाहिँ यस्तो छ है, पानी भर्खरै आएर अनि यहाँ धुमिरहेको छ, अझै फेरि पानी आउँदैछ। ती नजिकै आइसकेपछि अब म पनि उत्रिनु जान्छु, पसलमा बिसाउनु पर्ने हुन्छ। मैले सामान चाहिँ लोड गर्दै होइन, गाडी उहाँबाट जाँदैछ। अनि दुःखको कुरा चाहिँ के हो भन्दाखेरि दाइको बाइक लिएर आएको थिएँ, दाइको बाइकको तेलै सक्यो। अब के गर्ने तनाव भइरहेको छ। बाढी आइरहेको छ है। झारी लाउनु बाटो चाहिँ डेन्जर रहेछ है यतातिर। हामी चाहिँ पसल गरेर आएको। म त यो बाटो यो खनेर यो रोपेपछि आएकै थिइनँ यतातिर।
आफ्नै घर वरिपरिको बाटो पनि हिँड्छु
यस्तो खतरा मौसम भइरहेछ अहिले चाहिँ। यहाँनिर धान यो खोल्चा खोल्चा त भल बग्नुपर्ने हो खासमा। अनि हामीले चाहिँ यहाँ प्लास्टिक किनेर आएको। प्लास्टिकले हाम्रो हिराको ठुलो खेती छ, त्यहाँनिर मकै छोप्नु पऱ्यो। भँगेराले सबै खाइसक्यो मकै, धेरै मकै पनि चरै चरा छ क्या सबै। यहाँनिर चाहिँ यहाँको सबै बाली नालीहरू चाहिँ चराले खाइरहेछ। मलाई चाहिँ राम्रो खालको बाँस भयो, मलाई गेट्टिस बनाएर चरा सिकार खेल्नु मन लागिरहेछ, तर मसँग बाँसै राम्रो खालको छैन, नत्र म यति मार्थेँ कि सब यहाँको मकै पनि खाइसक्यो। भएन भने मलाई क्यापै बनायो यस्तो हन्टिङ हान्ने विचार छ कि। यहाँको जुनियालो अनि यहाँको मकैहरू, यहाँको चराहरू थोरै छैन चराको। यहाँबाट आउँदै खाँदै अनि सुगाको जेरे आउँछ, ढुकुरहरू आएर सब खाइदिन्छ कि। त्यही भएर भएन भने म सबलाई गेटिस बनाएर आएर।
यस्तो त राखेर के काम होला र?
अनि यो पनि बढिहाल्छ नि।
बढ्नेको कुरा होइन के।
भगेर सुगाहरूले हाम्रो चाहिँ मकै यसरी खाएर बिजोग बनाएको छ। त्यही भएर प्लास्टिक हामीले हालेको छौँ, यसरी हाल्दैछौँ। आन्टीले हाल्दै गर्नुभएको छ। अनि यो हालिसकेर पनि काम भएन भने चाहिँ, यो प्लास्टिक पनि च्यात्यो भने चाहिँ मैले के प्लान बनाएको छु भन्दा गेटिस बनाउँछु एउटा, अनि म यहाँ बस्छु अनि यस्तो प्लाट प्लाट हानेर भोलिदेखिको म यहाँनिर ड्युटी बस्छु मैले सोचिरहेको छु। अहिलेसम्म मैले चरा चाहिँ मारेको छैन, तर यहाँ चाहिँ मार्छु जस्तो लागिरहेको छ। रोस्ट बनाएर खान्छु म धेरै चाहिँ। यहाँ के यहीँ छ गुड, थोरै छैन गुड। यी यो सबै झुन्डेको गुडहरू हो। यहाँको चरा लास्टै आउँछ, जेरै आएर खाइरहेको छ। त्यो नभात्नु न, पाक्छ कि।
होइन, यस्तोलाई बेकारमा प्लास्टिक अरूलाई पुग्दैन, अरूलाई पुग्दैन के खानुको।
है सबै फ्याँक्छ।
यसमा पनि सायद होला दाना, हेर्नु न।
सबै जुनियाले पनि खाइसक्यो। लास्टै घाम लागिरहेछ कि, एकछिन पनि घाम पनि सकिँदैन। यहाँनिर फुल टिक्लिक्क टिक्लिक्क फुल फुलिरहेको छ। एक्स्ट्रा कलरको लागेको मलाई यो फर्स्ट पटक देखेको मैले यस्तो। यिनीहरू चाहिँ धेरै कलरको हुन्छ होइन, गाउँबाट झारेको मैले। पसिना यसरी आएको छ क्या, खतरा घाम लागिरहेको छ।
अनि पसिनाले यस्तो भइरहेको छ। अनि लजावती काँडाले घोचेर ब्लडै ब्लड आइरहेको छ हातमा। हिजोदेखिको मैले खनेको यहाँ परको यो पारी पल्लो रोड पारीको बारी अहिले गएर खन्दै थिएँ, चराले आएर यसरी खान्छ, भाग्यो। मकै सब खाइदिइसक्यो। यति भएको मकै पनि यो कालो पसिना लाउँदाखेरि पनि भएन, यहीँ बसिरहेको यहीँ आएर खाइदिन्छ। त्यहाँ कस्तो राम्रो फुल फुलिरहेको छ। यहाँ आइसक्यो चरा खानुलाई। ऊ त्यो आएर पनि खपा खपी टिपेर पनि टाप हानिहाल्छ। यस्तो चोरहरू छ कि यो चराहरू। गेटिसले मार्छु भनेको थिएँ तर मारिनँ मैले, गेटिस बनाइनँ, खाओस् तिनीहरूको पनि ज्यानै हो। अस्ति यहाँ ट्र्याक्टरलाई जोताएको होइन, म भ्याइनँ नि त, त्यसपछि यस्तो फेरि झार आइहाल्यो। त्यही भएर चाहिँ आज हिजोदेखिको मैले खन्नु सुरु गरेको। हिजो लास्टै घाम लागेको थियो, बिहान एकछिन खनेँ, यहाँ जिलाउनै बाँकी छ, अनि राति एकछिन खनेँ। वाउ फुल फुल टिपौँ है त, टिपौँ। यो फुल र त्यो फुल मिसाउँदा दुईवटा फुलको कम्बिनेसन कस्तो हुन्छ। मैले फुल पनि टिपेँ होइन, यस्तो देख्दो रहेछ क्या दुईवटा फुललाई मिलाएर हेर्दाखेरि। अनि अब यस्तो देख्दो रहेछ दुईवटा फुल, व्हाइट एन्ड येल्लो कलरको फुलहरू काँडाभित्र बसेपछि निक्लिनै मान्दैन, पुरा चराइरहेको हुन्छ। अहिले मेरो एक दुईवटा हातमा पसेको छ। अनि यसको पनि फुल, यो फुलसँग यो फुलसँग मिलाउँदा अझै राम्रो हुन्छ। पन्जा लगाएर ड्याङ्की ड्याङ्की लाउने खन्ने गर्छु म होइन। त्यति साह्रो घाम लागेको छैन अहिले, त्यही भएर अब पन्जा लाउनु पर्ने हुन्छ होइन, अब खन्नुपर्ने हुन्छ। यति बाँकी रह्यो, अब यति खनिसक्यौँ। अनि झारै झार छ के, त्यही भएर यहाँ पसिनै पसिनाबाट यस्तो घिनलाग्दो भएर बसिरहेको छु म चाहिँ। कस्तो हावा पनि चल्दैन, पुरै चुर्लुप्प भिजिसक्यो यहाँभित्रको टी सर्ट भिजेर पनि। बुने यता हेर्नु त, मेरो छिमेकी बुनुले चाहिँ अहिले सघाउन आइरहेको छ है खेताला। यता यता के खानु दिउँ म खेतालालाई?
डियो।
डिउ? त्यसो भए जाऊ जाऊ, फिर्ता फिर्ता फिर्ता, म सक्दिनँ डिउ किन्नु।
चटपटे।
मेरो खेतालाको ड्रेसअप पनि उल्टो सुल्टो लुगा पनि चिन्दैन, उल्टो ज्याकेट लगाएर आइरहेछ।
हो त।
यस्तो हलिगत छ, भिजेको छ। अनि यहाँ बल्ल अहिले खेताला आएर चाहिँ दुईजना भएर अब खन्दैछौँ। अब कति खनिन्छ होइन, आज पुरै त खन्नु सकिँदैन होला। के
आलु साग
आलुको सिजन अहिले हो? कसले भन्यो?
पल्लो घरको आन्टीले भन्नुभएको।
यहाँ भिडियो गरिदिनु मेरो, म गएर खन्छु।
यहीँबाट
यसरी खन्नुपर्छ। यहीँ छोड्नु न। घामले लास्टै टाउको दुखेर हामी चाहिँ यहाँ मेलाबाट निक्ल्यौँ। अब घर हिँडेको अहिले होइन। भरे राति भ्यायो भने
राति रात जानु।
राति सङ्गति गयो भने यो रहने भयो, भोलि गर्नुपर्ने हुन्छ। कस्तो नुहाउनु मन लागिरहेछ। अब हिजो पनि यस्तै भएको थियो, के नुहाउनु, चुर्लुप्पै भिजेछ।
नुहाउनु न।
अहिले बिराम भइन्छ पसिनाले फेरि। मलाई त हामीले चाहिँ अब कटहर खानुपर्ने हुन्छ होइन, यो पाकेको
ल त्यसो भए आज चाहिँ लाग्यो, भोलि चाहिँ लाग्दैन अरे।
कटहर चट्ट लगाएर खानुपर्ने हुन्छ। अब घाम लागेको बेलामा यसो गिलिक गिलिक छ त
यसरी नै काट्छ कि म अनि यसो गरेर काट्छ दुईपट्टि।
हुन्छ। घाममा अहिले कटहर खाँदैछु। एक्स्ट्रा तरिकाले काट्नु खोजेको अरे, झन् बिगारेर यस्तो भएर भिडियोमा हेरी हेरी काटेको झन् यस्तो।
भिडियोमा कस्तो छ, मैले काटेको कस्तो छ भन्नु न।
त्यो यो घेरा घेरा काट्नु पर्थ्यो, यो गुदी फ्याँक्ने तरिकाले। तपाईँले त फ्याँक्नु भएन नि त,
काट्नु त अब
म काट्दिनँ।